मेरो बुढीले चाहिँ कति महिनापछि चाहिँ मैले भन्दा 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 बल्ल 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 यो प्रेसर कुकर चाहिँ बनाएर लिएर आएको छ है गाइज। अनि साबुन पनि किनेर लिएर आएको रहेछ। जे होस् मेरो बुढी एकदम राम्रो छ है गाइज, एकदम राम्रो। खासै मलाई धेरै बोल्न त आउँदैन।
320, 440, 630 रुपियाँ यति दुइटालाई।
कति पऱ्यो बुढी? अनि अहिले कति छ पैसा बाँकी अब?
खै कति छ हेर्नुपर्छ। तपाईँलाई दुइटा त औषधि
कति कति गयो खर्च?
कति भयो भन्नु खर्च? 10 रुपियाँ।
ओहो, बुढीले कानको पनि लिएर आइदिएको रहेछ। Thank you मेरो बुढी।
लु तपाईँको त औषधि।
लेबेर लेबेर चाहिँ होइन त, यसले चाहिँ बरु त्यो अर्को चाहिँ लिएर आएको भने नि।
मलाई यो क्रिम चाहियो एउटा। ए के के नभने मैले क्रिम चाहिहाल्छ नि। अझै फेसवास ल्याएर खाने मान्छेलाई पैसा कम भएर
ल्याउँछ फेसवास।
कति छ यहीँ छ फेरि।
कानमा मेरो कति कानको चाहिँ छ?
कानको चाहिँ कोटाउनु न अनि 1000 रुपियाँको सपिङ
15 सिधै
छैन, अलिकति छ।
कति छ?
यो 320, यो 280, 600 खोइ पनि कति 30, अनि यो मेरो 200 खोइ पनि कति 200 पनि कति 200 मात्रै होइन नि, अलिकति छ।
अँ अनि तिमी सेतो हुन्छ त्यो लगाएर?
सेतो त हुँदैन नि, सेतो भिडियो नगर्नु हौ। चिम्टी किने एउटा 50 रुपियाँ।
हो, पैसा त चिम्टी किन्ने के किन्ने सिद्धाउने।
अनि लाउनु पऱ्यो अनि यहाँ पैसा नभए ए चिम्टी लगायो बिजोग छ अनि मान्छेको, अनि चिम्टी लाउनु परेन पुरा। यस्तो कपाल छ अनि लुतेन लुते कपाललाई नि यस्तो चिम्टी, कोरियन चिम्टी ल भयो। अनि यसको फेरि त्यो भयो
कति कति गयो खर्च?
त्यस्तै हजारमा 6, 7, 800 खोइ कति, अनि अलिकति छ।